अमेरिकाको पार्लियामेन्टले, कङ्ग्रेसले 2004 सालमा आजभन्दा चाहिँ नि 16 वर्ष अगाडि कानुन पास गरेर चाहिँ नि एमसिसि गठन गरेको। त्योभन्दा 2 वर्ष अगाडि 2002मा मेक्सिकोमा एउटा अन्तर्राष्ट्रिय यो चाहिँ डेभलपमेन्ट फाइनान्स सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो मेक्सिको मोन्टेरे भन्ने सहरमा। त्यसमा संयुक्त राष्ट्रसङ्घको महासचिवदेखि लिएर विश्व ब्याङ्कको प्रेसिडेन्ट, अमेरिकाका प्रेसिडेन्ट, धेरै मुलुकका राष्ट्र प्रमुखहरू, अर्थमन्त्रीहरू गएका थिए। म पनि नेपालको तर्फबाट नेतृत्व गरेर अर्थमन्त्रीको रूपमा गएको थिएँ। त्यस बखतमा चाहिँ नि अमेरिकाको राष्ट्रपति जुनियर जर्ज बुशले के भने भने अब संयुक्त राष्ट्र सङ्घले मिलेनियम डेभलपमेन्ट गोल्स, यो सहस्राब्दीका विकास लक्ष्यहरूको घोषणा गरेको छ, 7वटा लक्ष्यहरू घोषणा गरेको छ। त्यो लक्ष्य पुरा गर्नको लागि अमेरिकाले चाहिँ नि अब एमसिसि, हामी मिलेनियम च्यालेन्ज कर्पोरेसन, त्यो एमडिजी मिलेनियम डेभलपमेन्ट गोल्स पुरा गर्नको लागि अमेरिकाले वर्षमा 5 अरब डलरको थप सहायता गरिब मुलुकहरूलाई चाहिँ नि अब दिन्छ, म त्यसकै लागि कानुन बनाउँछु भन्यो अमेरिकाको राष्ट्रपतिले। त्यसको 2 वर्षपछि 2004मा कानुन बनेपछि उनीहरूले यो यो शर्तहरू पुरा गर्ने, यो यो मापदण्ड पुरा गर्ने मुलुकहरूलाई चाहिँ नि हामी एमसिसि अन्तर्गत थप सहायता दिन्छौँ भनेर चाहिँ उनीहरूले घोषणा गरे। ती मापदण्डहरू के के हुन् भने त्यहाँ प्रजातान्त्रिक सरकार हुनुपर्छ, प्रजातान्त्रिक संविधान, प्रजातान्त्रिक व्यवस्था हुनुपर्छ, निर्वाचित सरकार हुनुपर्छ, नागरिक अधिकार हुनुपर्छ। त्यस्तै गरी चाहिँ नि त्यहाँ एउटा इन्भेस्टमेन्ट फ्रेन्डली, लगानी मैत्री नीति हुनुपर्छ, उदार अर्थनीति हुनुपर्छ, जनताको पक्षमा सरकारले लगानी गरेको हुनुपर्छ, शिक्षामा, स्वास्थ्यमा र तल्लो वर्गको जीवन उत्थानको लागि खर्च गरेको हुनुपर्छ भनेर विभिन्न अनि भ्रष्टाचार नियन्त्रणको लागि काम गरेको हुनुपर्छ, सुशासन हुनुपर्छ, समावेशीकरण हुनुपर्छ। यस्ता यी सबै शर्तहरू पुरा गर्ने मुलुकलाई सहयोग दिन्छौँ भनेर यो ग्लोबल्ली अन्तर्राष्ट्रिय रूपमा चाहिँ उनले घोषणा गरे। घोषणा गरेपछि सयौं राष्ट्रहरूले चाहिँ त्यो सहयोग प्राप्त गर्नको लागि अब एप्लिकेसन दिन थाले। त्यो मध्ये नेपाल लगायत करिब 50 मुलुकहरूलाई चाहिँ प्रतिस्पर्धाको आधारमा हामी छानियौँ। अब त्यो कहिले सुरु भएको भने आजभन्दा करिब 9 वर्ष 10 वर्ष अगाडि नेपालमा सुरु भयो। त्यसको लागि पनि 2-3 स्टेज पार गर्नु पर्यो। पहिलो स्टेजमा त सायद मलाई लाग्छ झलनाथ खनाल नै प्रधानमन्त्री भएको बेला जस्तो लाग्छ। त्यो थ्रेसहोल्डको स्टेज पास गर्नु पर्यो पहिले। थ्रेसहोल्डको स्टेज पास गरिसकेपछि अनि कम्प्याक्टको स्टेज, धेरै सहयोग पाउनको लागि कम्प्याक्ट एग्रिमेन्ट गर्नुपर्छ। अनि कम्प्याक्ट एग्रिमेन्ट गर्नको लागि जुन जुन शर्तहरू थिए ती सबै शर्तहरू पुरा भए। त्यस बखतमा सुशीलजी प्रधानमन्त्री हुनुहुन्थ्यो, म अर्थमन्त्री थिएँ। 2014 सालको डिसेम्बरमा अनि अमेरिकाले तपाईँहरू कम्प्याक्ट एमसिसि कम्प्याक्ट एग्रिमेन्टको लागि नेपाल is eligible, Nepal योग्य छ, नेपाल फेरि क्वालिफाइड छ भनेर उनीहरूले घोषणा गरे। हामीले धन्यवाद खुसी प्रकट गऱ्यौँ। अब त्यो सहयोग कहाँ सहयोग गर्ने त भन्दाखेरि नेपालमा विकासको लागि मुख्य मुख्य चाहिँ व्यवधान के छ भन्दाखेरि यत्रो ठुलो चाहिँ विद्युतको सम्भावना हुँदाहुँदै पनि विद्युतको नेपालमा अभाव छ, यत्रो ठुलो लोड सेडिङ हुन्छ। त्यस कारण पहिला त विद्युतको विकास गर्नु पर्यो। अर्को सडक ट्रान्सपोर्टेसनको गुणस्तर एकदम कमजोर छ, त्यसलाई सुधार गर्नु पर्यो। त्यस कारण ट्रान्सपोर्ट सेक्टर, यातायात सेक्टर र चाहिँ विद्युतको सेक्टरमा अमेरिकाले सहयोग गर्ने 30 करोडदेखि 70 करोडको बिचमा चाहिँ कुनै रकम उनीहरूले दिने भनेर भनेपछि अनि हामीले चाहिँ मेरै समयमा चाहिँ हामीले एउटा एमसिसि अफिस काठमाडौँमा खोल्यौँ। उनीहरूको एकजना एडभाइजर पनि थिए, नेपाली नै थिए। त्यसमा नेपालका एक्सपर्टहरू, पूर्व सचिव कतिपय राखेर चाहिँ नि अनि कुन कुन योजनाको लागि चाहिँ नि सहयोग लिने भन्दाखेरि ती एक्सपर्टहरूले छानेर यो इस्ट वेस्ट हाइवे, उत्तर दक्षिणका हाइवेहरूलाई अपग्रेड गर्ने, स्तर उन्नति गर्ने अनि विभिन्न ट्रान्समिसन लाइन, बिजुलीका ट्रान्समिसन लाइन करिब 400 किलोमिटरको transmission line, high voltage transmission line, 300 किलोमिटरभन्दा बढी सडकहरूको अपग्रेडेसन, स्तरोन्नति गर्नको लागि सम्पूर्ण चाहिँ योजनाहरू उनीहरूले छाने। छानेपछि 2017मा त्यस बखतमा शेरबहादुरजी नै प्रधानमन्त्री थिए, हाम्रो ज्ञानेन्द्र अर्थमन्त्री थिए। त्यस बखतमा अनि त्यो एग्रिमेन्टमा हस्ताक्षर भयो। नेपालले 50 करोड डलर प्राप्त गर्ने यो चाहिँ विद्युतको क्षेत्रका यी योजनाहरूमा, सडकका यी आयोजनाहरूमा भनेर चाहिँ एग्रिमेन्ट पास भयो। त्यो एग्रिमेन्ट अन्तर्गत एउटा शर्त के पनि थियो भने चाहिँ ट्रान्समिसन लाइन बुटोलदेखि गोरखपुरसम्म पनि ट्रान्समिसन लाइन 400 त्यो भोल्टेजको चाहिँ ट्रान्समिसन लाइन, केबीको ट्रान्समिसन लाइन नेपालबाट भोलि विद्युतको सरप्लस हुन्छ, त्यो सरप्लसलाई भारतमा चाहिँ बेच्नको लागि ट्रान्समिसन लाइन चाहिन्छ भनेर चाहिँ त्यो पनि त्यही योजना अन्तर्गत पर्छ। अब त्यो एग्रिमेन्टमा चाहिँ के भयो भने चाहिँ अब गोरखपुरसम्म ट्रान्समिसन लाइन लानको लागि त हिन्दुस्तानको पनि चाहिँ सहमति चाहियो, त्यसको लागि हिन्दुस्तानको पनि सहमति चाहिन्छ भनेर उनीहरूले भनेको थियो। त्यति। अनि यसको लागि उनीहरूको शर्त के छ भने यो पार्लियामेन्टले नै पास गरोस्, पार्लियामेन्टले नै पास गरेपछि भोलि सरकार परिवर्तन भयो भने पनि कसैले तलमाथि गर्दैन, कानुन सरह हुन्छ, पार्लियामेन्टले पास गरोस् भनेर पार्लियामेन्टमा विधेयक चाहिँ आजभन्दा चाहिँ 4-5 महिना अगाडि नै गएको थियो। जाँदाखेरि अब यो माओवादीका चाहिँ यो हाम्रो के अरे गुरु देव गुरुले चाहिँ यो त हुँदैन, यो त हुँदैन, भारतको स्वीकृति चाहिने नेपालको योजनाको लागि किन भनेर के के गरेर चाहिँ कृष्णबहादुर महरालाई त्यही भनेर रोकेछ। उनीहरूलाई त्यो थाहा थिएन, खालि गोरखपुर लानको लागि मात्र भारतको माने सहमति चाहियो हो, अरूको लागि होइन। त्यो त स्वाभाविकै हो, भारतले सहमति पनि दिइसकेको थियो, रोकेको। अहिले चाहिँ के भने कहाँ अमेरिकाले त के भन्यो अरे भने अब यो चाहिँ इन्डो पेसिफिक रणनीति अन्तर्गत हो यो चाहिँ एमसिसि भनेको, त्यसकारण लिनुहुन्न। इन्डो पेसिफिक रणनीति भनेको त यो मिलिट्री एलायन्स हो, अमेरिकासँगको मिलिट्री सम्झौता हो, जुन कुरो हाम्रो चाहिँ असंलग्न परराष्ट्र नीतिको विपरीत हुन्छ, त्यसकारण अमेरिकासँग हामी मिलिट्री एलायन्स गर्न आपत्ति गर्छौँ भनेर चाहिँ उनीहरूले विरोध गर्न थाले, जुन कुरो सरासर गलत हो। किनभने एमसिसि भन्ने त्यस्तो इन्डिपेन्डेन्ट संस्था हो, अमेरिकाको पार्लियामेन्टले पास गरेको कानुन अन्तर्गत, जो विदेश मन्त्रालय अन्तर्गत पनि पर्दैन, त्यसकारण मिलिट्रीको कुनै सम्बन्ध पनि छैन। त्यसकारण चाहिँ इन्डो पेसिफिक रणनीति भन्ने बित्तिकै चाहिँ मिलिट्री भन्ने पनि हुँदैन। अमेरिकाको त कसैसँग मिलिट्री सम्बन्ध पनि होला, जब इन्डो पेसिफिक भन्दाखेरि त अब नेपाल मात्रै होइन, अब जापानसँग, कोरियासँग, चाहिँ अब त्यस्तै अस्ट्रेलियासँग उनीहरूको मिलिट्री सम्बन्ध पनि होला, तर त्यसको सम्बन्ध हामीसँग पनि हुनुपर्छ भन्ने काहीँ केही छँदै छैन। इन्डो पेसिफिक रणनीतिमा पनि काहीँ केही त्यस्तो छँदै छैन। त इन्डो पेसिफिक रणनीतिमै पनि धेरै कम्पोनेन्ट, धेरै पक्षहरू छन्। एउटा सबभन्दा धेरै त आर्थिक पक्ष छ। उसले के भन्छ भने यो इन्डो पेसिफिकका जति पनि स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न, सार्वभौम सम्पन्न मुलुकहरू छन्, तिनीहरूको चाहिँ नि अब शान्ति, त्यहाँको शान्तिको लागि, आर्थिक विकासको लागि, गरिबी निवारणको लागि, सुरक्षाको लागि अमेरिकाले सहयोग गर्न तयार छ भने मात्रै हो। अब त्यसमा हामीले आपत्ति गर्नुपर्ने केही पनि छँदै छैन। अब चाहिँ नि उनीहरूले चाहिँ के भने इन्डो पेसिफिक रणनीति भने त चीनको खिलाफवाला हो, त्यसले हामी कहाँ जान सक्छौँ भनेर चाहिँ यी साथै केवल हल्लाको भरमा, केवल यो पूर्वाग्रहका आधारमा, राजनीतिक हल्लाको भरमा चाहिँ एक थरीले आलोचना गरेका छन्। मैले पनि विभिन्न ठाउँमा बोलेको पनि छु, अन्तर्वार्ता पनि दिएको छु। मैले भने जसलाई यो एमसिसि बारेमा ज्ञान पनि छैन, यसका तथ्यका बारेमा जानकारी पनि छैन, हल्लाको भरमा, राजनीतिक पूर्वाग्रहको भरमा यति आलोचना गरेर हिँडेका छन्। अमेरिकाले यत्रो अब 50 अरब 56 अरब रुपियाँ बराबरको 50 करोड डलर रकम दिन्छ, त्यो पनि अनुदानमा दिन्छ हाम्रो पूर्वाधारको विकासको लागि। अनि त्यो अनुदान अन्तर्गत काम गर्नलाई खुला प्रतिस्पर्धाको आधारमा चाहिँ संसारबाट जसलाई काममा लगाए पनि हुन्छ। अरू मुलुकले त ऋणमा दिने पैसा पनि आफ्नै मुलुकको चाहिँ मान्छेलाई चाहिँ ठेक्का दिनुपर्छ भन्नुहुन्छ। चीनबाट आएको जति पनि ऋणका सहयोग छन्, चिनियाहरूलाई नै चाहिँ ठेक्का दिनुपर्छ। इन्डियाको पनि त्यति जो आउँछ ऋणमा लिने ऋणमा पनि चाहिँ उनीहरूकै इन्जिनलाई ठेक्का दिनुपर्छ। तर अमेरिकाले अनुदानमा दिनेलाई चाहिँ अरू मुलुकले पनि अनुदानमा दिने चाहिँ हाम्रै मुलुकको लागि ठेक्का दिनुपर्छ भनेर भन्थे। अब त्यो स्वाभाविकै थियो। तर अमेरिकाले अनुदानमा दिने रकम पनि हाम्रो मुलुककै मान्छेलाई ठेक्का दिनुपर्छ भन्ने छैन। इन्टरनेसनल कम्पिटेटिभ बिडिङ गरेर चाहिँ दिए हुन्छ भनेर भनेको छ। अमेरिका भने नेपालको सबैभन्दा पुरानो आर्थिक सहयोग गर्ने मुलुक हो। 2007 साल 8 सालदेखि नेपाललाई सहयोग गर्दै आएको मुलुक हो। अब उसले यसरी चाहिँ दिन्छु भन्दा पनि चाहिँ यसलाई आपत्ति गर्नु चाहिँ घोर आपत्तिजनक छ। यो कुरो चाहिँ जसले अर्थ मन्त्रालयमा काम गरेको छ, अर्थमन्त्री भएर बसेको छ, यो सचिव भएको छ अनि विदेशी सहायता विभागमा काम गर्छ, उनीहरूलाई राम्रोसँग उनीहरूले बुझेका छन्। बाहिरका मान्छेले बुझ्दै नबुझिकन हावाको भरमा, हल्लाको भरमा चाहिँ अब चीन रिसाउला भनेर चाहिँ चीनले पनि रिसाउने काम गरेको छैन। फेरि चीनको राजदूतले भनेको छ होइन, आफ्नो देशको हित अनुसार तपाईँहरूले चाहिँ काम गरे हुन्छ भनेर चाहिँ उनले भन्दैछ। त्यस कारण यी सबले गर्दाखेरि चाहिँ एमसिसि भन्ने नेपालको हितको लागि हो। यसको लागि विगतमा सबै पार्टीका प्रधानमन्त्री हुँदाखेरि चाहिँ यो एमसिसीको चाहिँ एमसिसि सहयोगको लागि प्रक्रिया अगाडि बढिरहेको हो। यसलाई चाँडो से चाँडो हामीले स्वीकार गरेर 5 वर्षसम्म यी आयोजनाहरू सम्पन्न गर्नको लागि तयार हुनुपर्छ। यो अहिले गरेका हल्ला खल्लाहरू बिल्कुलै गलत हुन्। यति भनेर यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।